यो 2081 साल तपाईँ हामी सबै 12 राशिहरूको लागि के कस्तो प्रभावहरू रहनेछन्, कुन कुन क्षेत्रहरूमा सफलता मिल्नेछ, कुन कुन क्षेत्रहरूमा अलि सजग र सतर्क रहनुपर्नेछ, देश विदेशका यात्राहरू कति सफल हुनेछन्, शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय, व्यापार व्यवसाय, आर्थिक क्षेत्र के कस्तो उतार चढावहरू रहनेछन्, कुन कुन राशिहरूलाई आर्थिक क्षेत्रहरू विभिन्न क्षेत्रहरू सफल रहनेछ भने कुन कुन क्षेत्रहरूमा कुन कुन राशिहरूले अलि सजग रहनुपर्नेछ, यी सबैको बारेमा राशिमा आधारित सम्पूर्ण चर्चा हुनेछ। यो 2081 सालको वार्षिक कुण्डली अनुसार वृषभ राशिमा गुरु बृहस्पति यो वर्षभरि उपस्थित रहनेछन्। राहुको मीन राशिमा उपस्थिति रहनेछ भने केतुको कन्या राशिमा उपस्थिति रहनेछ। शनिदेवको कुम्भ राशिमा आफ्नै राशिमा उपस्थिति रहनेछ। कुम्भ राशिमा शनिदेवको उपस्थिति हुँदा कर्कट राशि र वृश्चिक राशिलाई अढैयाको दशा रहनेछ भने मकर राशिलाई अन्त्य साढे सातीको दशा रहनेछ। कुम्भ राशिलाई मध्य साढे सातीको दशा रहनेछ भने मीन राशिलाई आद्य साढे सातीको दशा सुरु भएको अवस्था हो। अब 7.5 वर्षको लागि ग्रहहरूको यस्तो परिवेशमा सबै 12 राशिहरूलाई के कस्तो उतार चढावहरू रहनेछन्, सम्पूर्ण क्षेत्रको बारेमा सविस्तारले चर्चा हुनेछ। दर्शकबिन, यदि तपाईँ हाम्रो च्यानलमा प्रथम पटक जोडिनु भएको छ भने हामीलाई हाम्रो च्यानललाई लाइक एवं सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीहरू यसमा राशिफलहरू, विभिन्न ज्ञानमूलक भिडियोहरू लिएर उपस्थित हुने गर्दछौँ। ज्योतिष सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। लागौँ अब वार्षिक भविष्यवाणीतर्फ। सर्वप्रथम मेष राशिबाट। यो 2081 सालको मेष राशिको वार्षिक कुण्डली अनुसार पछिल्ला 2 वर्षभन्दा यो वर्ष तपाईँको लागि शुभ र सफलताको वर्ष रहने ग्रहहरूको प्रभावले देखिएको छ। भाग्य स्थान र विदेश स्थानको मालिक गुरु बृहस्पति यो वर्षभरि द्वितीय स्थानमा शुभ फलदायी रहनाले यो वर्ष तपाईँको आर्थिक क्षेत्र बलियो रहनेछ। जन्मस्थानदेखि टाढा गएर अथवा विदेशको भूमिमा भाग्य खोज्नेहरूको लागि भाग्यले साथ दिनेछ। वैदेशिक क्षेत्र सम्बन्धित कुनै पनि कार्यहरू छन् भने ती कामहरूले पूर्णता पाउनेछन्। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहने विद्यार्थीहरूलाई समयले साथ दिनेछ। बितेका 2-3 वर्षदेखिका अधुरा र अपुरा काम कार्यले पूर्णता पाउनेछन्। यो वर्ष घरमा नयाँ सदस्य थपिने योग रहेको छ। विवाह हुने अथवा सन्तान प्राप्तिको बलियो योग बनेको छ। पारिवारिक जमघट, पारिवारिक बीचको रमाइलो उपस्थिति हुनेछ। सामाजिक मान सम्मान बढ्नेछ। व्यापार व्यवसाय तथा नोकरीबाट आम्दानीमा वृद्धि गर्न सफल हुनुहुनेछ। खर्च कटाएर भए पनि बचत गर्नुहुनेछ। पैतृक सम्पत्तिबाट पनि लाभ लिन सकिनेछ। द्वितीय स्थानमा उपस्थित गुरु बृहस्पतिको छैठौँ स्थान, अष्टम स्थान र दशम कर्म स्थानमा शुभ दृष्टि हुने गर्छ। फलस्वरूप यो वर्ष तपाईँको आर्थिक अवस्था बलियो रहनेछ। बेरोजगार हुनुहुन्छ भने यो वर्ष प्रयास गर्नुभयो भने कुनै न कुनै तपाईँको योग्यता र क्षमता अनुसारको जागिर प्राप्ति हुन सक्ने वातावरण बनेको वर्ष रहेको छ। यदि तपाईँ पहिलेदेखि कुनै क्षेत्रमा जागिर गर्दै हुनुहुन्छ भने त्यो नोकरीबाट पदोन्नति अथवा केही न केही सकारात्मक परिवर्तनहरू तपाईँको फाइदाको लागि हुन सक्नेछ। यो वर्ष करियरको क्षेत्रमा सकारात्मक परिवर्तनको महसुस गर्नुहुनेछ। कुनै शुभ कार्यको लागि ऋण, लोन अथवा ऋण लेनदेनको कारोबार गर्न चाहनेहरूको लागि सजिलै ऋण अथवा लोन लिन सकिने वर्ष रहेको छ। यदि कुनै पनि प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा हुनुहुन्छ भने उत्तीर्ण भएर जान सकिनेछ। सरकारी नोकरीको लागि प्रतिस्पर्धामा हुनुहुन्छ भने यो वर्ष तपाईँको काम बन्ने वातावरण बनेको छ। घर परिवारमा सबैको साथ र समर्थन मिल्नुको साथै वैवाहिक जीवन, पारिवारिक जीवन, प्रेम सम्बन्ध सुमधुर र सकारात्मक नै रहनेछ। गडे फसेका धन भए यो वर्ष उठाउने प्रयास गर्नुभयो भने त्यो रकम हातलागी हुन सक्नेछ। विद्यार्थीहरूको लागि पनि यो वर्ष सफल र सफलता मिल्न सक्ने वर्ष रहनेछ। गुरु बृहस्पतिको दशम कर्म स्थानमा शुभ दृष्टि हुने हुँदा यो वर्ष तपाईमा भएको प्रतिभा प्रस्तुत गरेर लाभ उठाउन सकिनेछ। आवेगमा आएर भन्दा पनि ठुला बडाको सुझाव सल्लाहलाई मानेर बुद्धिमानीले कार्य सम्पादन गर्दै नाम दाम र प्रतिष्ठा उच्च राख्नुहोला। लगनशीलताले गरिएका प्रत्येक कार्यबाट प्रशंसा बटुल्न सकिनेछ। लगनशीलताले धेरैको मन जितेर भविष्यको लागि विशेष कामको जग बसाल्न सकिने वातावरण बन्नेछ। कर्मस्थानको मालिक शनिदेव लाभ स्थानमा आफ्नै राशिमा रहेका छन्। शनिदेवको पनि यो वर्षभरि शुभ फल तपाईलाई मिलिरहनेछ। तपाईद्वारा गरिने प्रत्येक परिश्रम तथा कार्यक्षेत्र, व्यवसाय आदिमा भने लाभ गराउनेछ। स्वभावमा कठोरता देखिए पनि वर्षभरि शुभ फल नै मिल्नेछ। लाभ स्थानमा शनिको उपस्थितिले हर प्रकारको इच्छापूर्ति, दाजु दिदीहरूको सहयोग, सङ्गी साथीको सहयोग, साथ र समर्थन, ऋणबाट मुक्ति मिल्ने आदि वर्ष तपाईको लागि रहेको छ। काममा आइरहेका गतिरोध र हट्नेछन्। वरिष्ठ व्यक्तिहरूको सहयोग र साथ मिल्नाले महत्त्वपूर्ण कामहरू बनाउन सहज हुनेछ। सफलताको लागि गरिएका प्रत्येक प्रयासहरूमा शनिदेवको शुभ कृपा रहनेछ। सहयोगी र साथीभाइको साथ मिल्नाले थप हौसला बढ्नेछ। कृषिजन्य कार्य तथा व्यापार व्यवसायले पनि लाभ लिन सकिनेछ। केतु छैठौँ स्थानमा शुभ फलदायी नै रहेको छ। स्वास्थ्यमा सुधारोन्मुख हुने, दैवी विपत्ति तथा सवारी दुर्घटना आदिमा कमी आउनेछ। राहुको 12औं स्थानमा उपस्थिति रहने हुँदा अनावश्यक क्षेत्रमा अरूको उक्साहटमा लागेर स्थान हानि तथा खर्च बन्न सक्नेछ। व्यर्थको व्यवहारलाई नियन्त्रण गरेर अघि बढ्नुहोला। पहिलो पटक विदेश जाने प्रयास गर्दै हुनुहुन्छ भने ठूलो रकम छिट्टै विश्वास गरेर नदिनुहोला। काम बनेपछि मात्र रकम बुझाउनुहोला। राहु छलकपट र ठगीको कारक ग्रह भएकोले अलि सजग रहनुहोला। राहुको अशुभ प्रभाव नमिलोस् यसको लागि नाग र भैरवको पूजा आदि गर्नाले अनिष्ट नाश हुन सक्नेछ। मेष राशिको लागि आर्थिक दृष्टिले यो वर्ष असार महिना, असोज महिना, माघ महिना र फागुन महिना शुभ फलदायी रहेका छन्। आइतबार र शुक्रबारको दिन शुभ कार्य नगरेको राम्रो हुनेछ। मेष राशिको लागि 2081 सालमा जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछन्। दर्शकवृन्द, यो थियो 2081 सालको वार्षिक राशिफल। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासा भए कमेन्टमा अवश्य लेख्नुहोला। 2081 साल मेष राशिको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहोस्। ओम नमो नारायणम। वृष राशिको लागि यो 2081 सालमा ग्रहहरूको गोचर अनुसार मिश्रित फलदायी समय रहने देखिन्छ। यो वर्षभरि राहु शुभ फलदायी रहेकाले 11औं लाभ भावमा राहुको उपस्थिति रहँदा नचिताएको ठाउँबाट अचानक लाभ प्राप्त हुन सक्नेछ। पछिल्लो वर्ष आस मारेका काम कार्य बन्नाले थप हौसला भने बढ्नेछ। एकादश स्थानमा राहुको उपस्थिति हुँदा अनेकौं स्रोत साधनहरूबाट प्रशस्त लाभ लिन सकिनेछ, आम्दानी गर्न सकिनेछ। ठुला बडा तथा मान्यजनहरूको साथ र समर्थन मिल्नाले केही अधुरा र अपुरा कार्यहरू पूर्ण हुन सक्ने वातावरण बन्नेछ। वृषभ राशि हुने जनहरूले यो वर्ष कुनै नवीन कार्य गर्नुभन्दा पनि गरिरहेकै कार्यमा अझ बढी ध्यान केन्द्रित गर्नुहोला। तपाईको आर्थिक क्षेत्र भने बलियो नै रहनेछ। कुनै पनि कार्यमा हात हाल्नु पहिला परिवारमा सबैको सल्लाह मानेर अघि बढ्नुहोला। केतु ग्रहको पञ्चम भावमा उपस्थिति रहने हुँदा विद्यार्थीहरूले यो वर्ष अझ बढी मेहनत भने गर्नुपर्नेछ। पढाइमा भन्दा पनि अन्यत्र ध्यान जानाले पढाइमा पछि पर्न सकिनेछ, त्यसैले पढाइमा ध्यान दिनुहोला। पारिवारिक जीवन, वैवाहिक जीवन, प्रेम सम्बन्धलाई सुमधुर बनाएर लैजानुहोला, सफल हुनेछ। विशेषतः IT क्षेत्र, अनुसन्धानमूलक क्षेत्रमा अध्ययन गर्ने विद्यार्थीहरूलाई भने सफलता मिल्नेछ। गुरु बृहस्पति तपाईकै जन्म राशिमा वर्षभरि उपस्थिति रहनेछन्। बृहस्पति अष्टम स्थानको पनि मालिक भएकोले अनावश्यक क्षेत्रमा खर्च बढ्न सक्ने, स्थान हानि गराउने, विद्यार्थी विरोधीहरू बन्न सक्ने, शारीरिक पीडा हुने, आफन्तजनको वियोग, वाहन आदिको दुर्घटनामा पर्न सकिने भएकाले यसप्रति भने अलि होसियारी यो वर्ष तपाईले अपनाउनु पर्नेछ। मन अस्थिर रहने, मनमा चञ्चलता बन्ने आदि हुन सक्ने पनि देखिन्छ। तथापि राहु र केतु मिश्रित फलदायी रहेकाले वर्षको अन्त्यतिर व्यवसायको क्षेत्रमा सफलताहरू मिल्न सक्ने देखिन्छ। वृष राशिले यो वर्ष बृहस्पति, शनि, केतुको शान्ति गर्दा राम्रो हुनेछ। विष्णु, दुर्गा र भैरवको पूजा गर्नाले कर्मक्षेत्र अझ सबल बनाउन मद्दत मिल्नेछ र मनले आँटेका कार्य सफल बन्नेछन्। वाहन, बाइकको प्रयोग गर्नु हुन्छ भने अलि होसियारी भने अपनाउनुहोला। दुर्घटनामा पर्न सकिने ग्रहको अवस्थाले भने देखिएको छ तपाईको लागि। यद्यपि वृषभ राशि हुने जनहरूले कुनै पनि विलासी वस्तुको व्यापारमा संलग्न हुनुहुन्छ भने त्यो क्षेत्रमा भने सकारात्मक नै मिल्नेछ। होटल, पार्लर, फर्निचर, खानपिने खानेपिने सामान आदिमा भने सकारात्मक नै रहने देखिन्छ। भाग्य स्थानको मालिक शनिदेवको वर्षभरि दशम कर्म स्थानमा आफ्नै राशिमा उपस्थितिले शश नामको राजयोग पनि बनेको अवस्था हो। यद्यपि कर्म स्थानमा शनिदेवको उपस्थिति रहँदा कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने, कार्यको बोझ थपिने, कार्यमा विलम्ब हुने, कुनै पनि कार्य गर्यो विलम्ब हुने, कुनै न कुनै कारणले काममा कार्यमा अवरोध बढ्ने गर्छ। त्यसैले कुनै पनि कार्य गर्दा सकारात्मक सोच, सत्य मार्ग र अझ बढी लगनशील पनि हुनुपर्नेछ। कुनै कार्य गर्दा पहिलो पटक भएन भने दोहोऱ्याएर गर्नुहोला। शनिदेवले तपाईँको परिश्रम अनुसारको सफलता भने अवश्य दिनेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई राम्रै समय रहनेछ। दशम स्थानको शनिदेवको चतुर्थ स्थानमा पूर्ण दृष्टि हुने हुँदा जग्गा, जमिन, भूमि आदि जोड्नमा मन जानेछ। निर्माण कार्यमा मन जानेछ। ती कार्यहरूमा धन खर्च हुन सक्ने हुँदा आम्दानी र खर्चको सन्तुलन मिलाएर मात्र कार्ययोजना गर्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूलाई सकारात्मक वर्ष नै रहनेछ। वर्षको अन्त्यतिर भने मनले आँटेका कार्य बन्ने, नोकरीमा सुखद परिस्थितिको आगमन हुने। वृष राशिले यो वर्ष धर्मकर्मप्रति ध्यान दिने, घर परिवार, ठुला बडाको राय सुझाव तथा सल्लाह मानेर अघि बढ्न सके कठिन परिस्थितिलाई पनि सहजै पार लगाउन सकिनेछ। वृष राशिको लागि यो वर्ष आर्थिक दृष्टिले साउन महिना, कार्तिक महिना, फागुन र चैत महिना शुभ महिना रहनेछन्। शुक्रबार शुभ दिन रहनेछ भने मङ्सिर र पौष महिना तपाईँको लागि अशुभ महिना रहनेछन्। अरू महिना भने त सामान्य नै रहनेछन्। यो वर्ष तपाईँको लागि सेतो रङ शुभ रहनेछ। दर्शकवृन्द, यो थियो 2081 सालको वृष राशिफल। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासा भए कमेन्टमा अवश्य लेख्नुहोला। यो 2081 साल वृष राशिको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। यो 2081 साल मिथुन राशिको लागि सामान्य वर्षको रूपमा रहने देखिन्छ। चार ग्रहहरूमध्ये तीन ग्रहहरू तपाईँको अनुकूल रहेका छैनन्। शनि, बृहस्पति र केतु ग्रह अशुभ फलदायी रहनेछन्। राहु दशम कर्मस्थानमा सकारात्मक फल दिनेछ, तर केही क्षेत्रमा मात्र। कार्यक्षेत्रमा जोखिमयुक्त कुनै पनि कार्य नगर्नुहोला। अरूले बिगारेको कामको पनि तपाईमाथि दोष थुपार्ने कोसिस गर्नेछन्। तपाईँ आफ्नै बुद्धि विवेकमा चल्नुहोला। कसैसँग पनि वाद विवाद अथवा बलमा भन्दा पनि नरम भएर मिठो वाणी प्रयोग गरेर प्रस्तुत हुनुहोला। कार्यक्षेत्रमा सहकर्मीसँग विवाद हुन सक्ने छ, त्यसैले वाद विवाद गर्नुभन्दा आफै पछि हट्नु नै तपाईँको लागि उचित हुनेछ। 12औं व्यय स्थानमा वर्षभरि बृहस्पति देवको उपस्थिति रहनेछ। गुरु बृहस्पति पनि तपाईँको लागि त्यति सहयोगी छैनन्। सङ्घर्षपूर्ण वातावरण हुन सक्नेछ। गरेका कार्यहरू पनि त्यति फलदायी हुने छैनन्। व्यवसायी, सेयर कारोबारीहरूले अलि सावधानी अपनाउनु पर्नेछ, अन्यथा हानि हुन सक्छ। गुप्त शत्रुहरू जाग्नेछन्। त्यसैले तपाईँ सत्य कर्ममा रहेर आफ्नो बुद्धि विवेकले सावधानीपूर्वक चल्नुपर्नेछ। यो वर्ष कुनै नवीन कार्यमा हात हाल्नुभन्दा पनि गरिरहेकै कार्यमा अलि बढी फोकस हुनुहोला, त्यसैमा व्यस्त हुनुहोला। कसैसँग पनि पार्टनरी नगरेको जाति हुनेछ यो वर्ष तपाईँले। 12औं स्थानमा स्थित गुरुको चतुर्थ स्थान, छैठौं स्थान र अष्टम भावमा पनि दृष्टि हुने हुँदा यो वर्ष तपाईँको घरायसी कार्यमा अझ बढी खर्च बढ्न सक्नेछ। खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र कुनै पनि क्षेत्रमा खर्च गर्नुहोला। अनावश्यक ठाउँमा खर्च गर्न मन जानाले तपाईँलाई ऋण लाग्न सक्ने योग रहेको छ। चतुर्थ सुखको स्थानमा पनि वर्षभरि केतु ग्रहको उपस्थिति रहने हुँदा आमाको स्वास्थ्यमा केही समस्या देखिन सक्छ। आमाको स्वास्थ्यको विशेष ध्यान दिनुहोला। चतुर्थ स्थानमा केतु रहँदा तपाईँको पेट सम्बन्धी स्वास्थ्य खराब हुन सक्नेछ, त्यसैले आहार विहारमा विशेष ध्यान दिनुहोला। शनिदेवको यो वर्ष पनि तपाईँको भाग्य स्थानमा आफ्नै राशिमा उपस्थिति रहनेछ। भाग्य भने बलियो रहेको छ, तर शनिदेव अष्टम स्थानको पनि मालिक भएर भाग्य स्थानमा बस्नुलाई त्यति शुभ मानिँदैन। धर्म तथा भाग्य स्थानमा शनिदेवको उपस्थितिले रोग र शत्रुलाई प्रश्रय दिनुको साथै धार्मिक तथा सामाजिक क्रियाकलापमा बाधा, परिवारमा मतभेद, साथीभाइ तथा बन्धुबान्धवसँग असमझदारी जस्ता उल्झन निम्ताउने सम्भावना रहेकाले साथै रोग शोकको कारक पनि हुन सक्ने हुँदा आफ्नै जित र रिसको आवेगमा निर्णय नलिएर ठुला बडाको सुझाव सल्लाहलाई मनन गरेर अघि बढ्नुहोला। भाग्य स्थानको शनिदेवको लाभ स्थानमा तृतीय स्थान र छैठौँ भावमा पनि दृष्टि हुने गर्दछ। यो वर्ष तपाईलाई भाग्यको साथ रहने हुँदा तपाईद्वारा गरिएका कडा परिश्रमको फल प्राप्त गर्नुहुनेछ। आत्मविश्वास बढ्नेछ, कामको जिम्मेवारी पनि बढ्नेछ। जोखिम मोलेर काम गर्न मन जानेछ, तर जोखिम मोलेर रिस्क लिएर आफ्नो क्षमताभन्दा माथिको काममा हात नहाल्नुहोला। हाकिमसँग सहकर्मीसँग विवाद बन्न सक्छ, यसप्रति भने अलि सजग रहनुहोला। तर कठिन समयमा मित्र तथा सहयोगीको साथ सहयोग मिल्नेछ र मनमा शान्ति र हौसला थपिनेछ। विद्यार्थीहरूले अलि मेहनत गरेर पढ्नुहोला, नत्र पछि परिने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रमा विदेशको भूमिमा कार्य गर्नेहरूलाई शुभ नै रहनेछ, यदि तपाईँ धर्म कर्ममा विश्वास गर्नुहुन्छ भने। वैशाख महिनामै बृहस्पति, शनि र केतुको जप शान्ति गर्नुहोला। जप शान्ति गर्नुभयो भने यी ग्रहहरूबाट प्राप्त अशुभ प्रभाव कम हुनेछ। यसको लागि विष्णु देवी र शिवजीको पूजा गर्नुहोला। यसो गर्नुभयो भने तपाईलाई अशुभ ग्रहबाट हुने प्रभाव कम्ती हुन सक्नेछ र तपाईलाई शुभ फलमा वृद्धि हुन सक्नेछ। व्यापार व्यवसायमा विस्तार हुन सक्नेछ। कृषिजन्य कार्यबाट पनि उन्नति गर्न सकिनेछ। आमा बुबाको शुभेच्छा, सन्तानको सद्भाव कायमै रहनेछ। पति पत्नी बीचको सुमधुरताले दाम्पत्य जीवन सुमधुर बन्नेछ। बौद्धिकता प्रदर्शन गर्न सकिनेछ र पढाइ लेखाइ सहित परीक्षा प्रतियोगितामा विजय हुन सकिनेछ। धर्मकर्मप्रति आस्था बढाउनाले नीतिवान बन्न सकिनेछ। वैदेशिक क्षेत्रमा लाभ उठाउन सकिनेछ। शत्रुहरू निर्बल हुनेछन्। राजनीतिक गतिविधि तथा नोकरीमा सम्मानित हुन सकिनेछ। मनले आँटेको कार्यमा सफल बन्न सकिनेछ। मिथुन राशिको लागि यो 2081 साल आर्थिक दृष्टिकोणले वैशाख महिना, भदौ महिना, मङ्सिर महिना र चैत महिना शुभ रहेका छन्। बुधबारको दिन शुभ दिन हुनेछ भने हरियो रङ्ग तपाईलाई शुभ रहनेछ। उत्तर दिशा र सोमबार तपाईलाई शुभ रहने छैन। दर्शकवृन्द, यो थियो 2081 सालको मिथुन राशिको वार्षिक राशिफल। मिथुन राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने यो वर्ष सकारात्मक नै रहनेछ। यो वर्ष मिथुन राशिको लागि सुखी, खुसी र समृद्धिको वर्ष बनोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। कर्कट राशिको लागि पछिल्लो 2080 सालभन्दा यो 2081 साल केही सकारात्मक र सफलताको वर्ष रहने देखिन्छ। भाग्यभावको मालिक गुरु बृहस्पति देवको वर्षभरि लाभ स्थानमा शुभ फलदायी रहने हुँदा यो वर्ष सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू प्राप्त हुनेछन्। व्यावहारिक उल्झनको बावजुद पनि कर्मयोगबाट उत्साहजनक उपलब्धि प्राप्त गर्न सक्षम भइने योग रहेको छ। भविष्यको लागि बलियो आधार बन्ने दिगो काममा प्रवृत्ति भइनेछ। भाग्यको मालिक गुरु बृहस्पति लाभ स्थानमा उपस्थिति रहँदा यो वर्षभरि विभिन्न अवसरहरू प्राप्त भइ नै रहनेछन्। उन्नति गर्ने मार्ग प्रशस्त फेला पर्नेछन्। रोकिएका धेरै काम कार्य पूरा हुनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा नयाँ गति थपिने वर्ष रहेको छ। साथै व्यवसायमा पनि उल्लेख्य प्रगति गर्न सकिनेछ। मेहनतले बलियो नोकरीको साथै दाम, नाम, इनाम र प्रतिष्ठा उच्च राख्न सफल भइनेछ। बेरोजगारलाई नोकरीमा प्रवेश, नोकरी गर्नेहरूलाई पदोन्नति हुन सक्ने समय रहेको छ। नभए पनि नोकरीमा केही न केही सकारात्मक बदलाव हुने योग रहेको छ, जो तपाईको लागि दिगो फाइदा मिल्नेछ। पेसा व्यवसायमा स्थापित भएर बलियो जग बसाउन सकिनेछ। लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सकिनेछ। विद्यार्थीहरूको लागि सफलताको वर्ष रहनेछ। अध्ययनले उचाइको बाटो समाउनेछ र तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। उच्च शिक्षा अध्ययनको लागि विदेश जान चाहनेहरूको लागि सहज वातावरण बन्नेछ। लाभ स्थानमा स्थित गुरु बृहस्पतिको तृतीय पराक्रम पञ्चम र सप्तम स्थानमा शुभ दृष्टि हुने गर्दछ। उमेर पुगेका युवा युवतीको लागि यो 2081 साल आफ्नो मनपर्ने जीवनसाथीसँग लगनगाँठो कस्ने अवसर मिल्नेछ। घरमा नयाँ सदस्य थपिने योगले देखिएको छ। यो वर्ष सपरिवार धार्मिक यात्रा हुन सक्छ। धार्मिक क्रियाकलापमा सक्रिय हुने अवसरहरू मिल्नेछन्। जीवनसाथीलाई समय दिन नसक्दा सम्बन्धमा खटपट भए पनि माया, प्रेम र सद्भावमा भने कुनै कमी रहने छैन। पारिवारिक विचारमा मतभेद देखिए पनि सजिलै समाधान गर्न सकिनेछ। सन्तान पक्षबाट पनि राम्रो देखिन्छ। विद्यार्थीहरूलाई समग्रमा राम्रो समय यो वर्ष रहनेछ। विद्या क्षेत्रमा अड्किएका कुनै काम भए त्यसमा सफलता मिल्नेछ। पछिल्लो वर्षदेखि कुनै विद्या क्षेत्रका अड्किएका कुनै काम कार्यहरू छन् भने यो वर्ष तपाईँले प्रयत्न गर्नुभयो भने ती काम कार्यहरू सजिलै सम्पादन हुन सक्नेछन्। ज्ञानका कुराहरू सिक्नमा उत्सुकता बढ्नेछ। ज्ञानको मार्ग प्रशस्त हुनेछ। गुप्त विद्यातर्फ रुचि हुनेहरूमा तन्त्र, मन्त्र, ज्योतिषशास्त्र, अनुसन्धान क्षेत्रहरूमा उत्सुकता बढ्नेछ। वैदेशिक क्षेत्र सम्बन्धी कामहरू बन्ने, विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई भाग्यले साथ दिनेछ। केतु ग्रह वर्षभरि तृतीय स्थानमा शुभ फलदायी रहने हुँदा पराक्रम बढ्ने, जोस र जाँगर बढ्ने, धर्म कर्ममा मन बढ्ने, भाइ बहिनी छर छिमेकीको साथ मिल्ने समयले देखिएको छ। कुनै पनि कार्यमा स्थिर भएर गर्नुहोला। छिनछिनमा मन र विचार बदलेर धेरै मन नडुलाउनुहोला, अनि मात्र तपाईँलाई सफलता मिल्नेछ। तृतीय स्थानमा स्थित केतुले यदाकदा आकस्मिक लाभ दिन सक्नेछ, तर यो वर्ष कुनै ऋण लिनु दिनुबाट पनि टाढै रहनुहोला। यदि ऋण लिनुभयो या दिनुभयो भने पनि त्यो तिर्नलाई उठाउनलाई तपाईँलाई अलि गाह्रो हुन सक्ने हुँदा यो वर्ष ऋण नलिएकै राम्रो हुनेछ तपाईँलाई। राहु ग्रहको नवौं भाग्य स्थानमा वर्षभरि रहने हुँदा पाप कर्ममा मन जाने, धर्मको बाटो केही साँघुरो हुन सक्नेछ। काम, क्रोध, लोभ, मोह जस्ता प्रवृत्तिले प्रश्रय पाउन सक्ने देखिन्छ। अरूको धन र धर्म, संस्कृति र रहनसहनप्रति मोह बढ्नेछ। सदाचार र आत्म अनुशासन पालन गर्न नसक्दा सामाजिक लोकप्रियतामा केही कमी भएको महसुस हुन सक्ने ग्रहको योगले देखिन्छ। सदाचार र कर्मयोगमा विश्वास गरेर अघि बढ्नुहोला। राहुको नकारात्मक प्रभाव कम हुन सक्नेछ। शनिदेवको अष्टम स्थानमा उपस्थिति रहेको छ र तपाईलाई शनिको अढैयाको दशा पनि रहेको अवस्था हो। शनिदेवको आफ्नै कुम्भ राशिमा रहेको कारण विपरीत राजयोग पनि बनेको छ। यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छ भने तपाईलाई शनिको अढैयाको दशाको शुभ फल प्राप्त हुने छैन। शनिदेवको प्रभावले तपाईको मन, तपाईको जीवनसाथीको स्वास्थ्य कमजोर बन्न सक्नेछ। कसै कसैको सुमधुर दाम्पत्य जीवनमा पनि समस्या आइपर्न सक्नेछ। अढैयाको शनिले गर्दा काम कार्यमा विलम्बता, दुःख परेशानी आइपर्ने, शारीरिक कष्ट हुने, पारिवारिक कलह बढ्ने, जागिरमा अवाञ्छित स्थानान्तरण हुन सक्ने, झुठा आरोपहरू लाग्ने, मुद्दा मामिला आइलाग्ने, आफ्नै इष्टमित्रहरूबाट पनि धोका पाइने आदि हुन सक्नेछ। यदि जन्म लग्न कुण्डलीमा शनिको दशा महादशा चलिरहेको छैन भने शनिको तपाईलाई शुभ फल नै मिल्नेछ। यदि तपाईँ धर्म कर्मप्रति आस्था राख्नुहुन्छ भने दुर्गा र भैरवको पूजा गर्नुहोला। शनिको अशुभ प्रभावमा कमी हुनेछ। कृषिजन्य कार्य तथा जग्गा जमिनको कार्यले अर्थ बलियो बनाउन भने सकिनेछ। यो वर्ष कर्कट राशिलाई आर्थिक दृष्टिले वैशाख महिना, असोज महिना, जेठ महिना र पौष महिना शुभ महिना रहेका छन्। सोमबारको दिन शुभ दिन रहनेछ भने शुभ रङ सेतो रहेको छ। रत्न धारण गर्न चाहे मोती रहेको छ। कर्कट राशिलाई जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। दर्शकवृन्द, यो थियो 2081 सालको वार्षिक राशिफल। जीवनको अन्य क्षेत्रहरू भने कर्कट राशिलाई सकारात्मक नै रहेको छ यो 2081 साल। समग्रमा 2081 साल कर्कट राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। सिंह राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको उपस्थिति अनुसार यो वर्ष मध्यम समय हुने देखिन्छ। दशम कर्म स्थानमा वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ। सोचे जस्तो दाम कमाउन नसकिए पनि मान सम्मान, इज्जत प्रतिष्ठामा भने कुनै कमी हुने छैन। गुरुको दशम स्थानमा उपस्थितिले कुटुम्ब वृद्धि भने हुन सक्नेछन्।
घरमा नयाँ सदस्य थपिन सक्नेछन्। भाइ बन्धुहरूको सफलतामा पनि तपाईँको पनि योगदान हुनेछ र तपाईँको प्रतिष्ठा उच्च रहनेछ। तपाईँ आफै आफ्नै व्यवसाय गर्नुहुन्छ भने अत्यधिक संयम र सावधानी अपनाउनुहोला। यो वर्ष कुनै पनि नवीन कार्य सुरु गर्नुभन्दा पनि पहिलेदेखि गरिरहेको कार्यमै अझ बढी फोकस हुनुहोला, त्यसैमै व्यस्त हुनुहोला। अरूको उक्साहटमा लागेर जथाभावी खर्च गर्नुभयो भने तपाईँलाई आर्थिक कमी हुन सक्नेछ। त्यसैले खर्च र आम्दानीको लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला। यद्यपि आम्दानी राम्रो भए पनि अनावश्यक खर्च गर्नबाट बच्नुहोला। कर्मक्षेत्रमा बोली र व्यवहारमा संयमित अपनाउनुहोला। बलभन्दा पनि बुद्धिको प्रयोग अधिक गरेर बढ्नु नै तपाईँको लागि राम्रो हुनेछ। जागिर गर्नुहुन्छ भने कार्यको बोझ थपिए पनि आफ्नो इमान्दारिताको छवि प्रस्तुत गरेर अघि बढ्न उपयुक्त हुनेछ। यो वर्ष बृहस्पति, शनि, राहु, केतु कुनै पनि ग्रह तपाईँको पक्षमा देखिएका छैनन्। त्यसैले अत्यन्त संयम भएर अघि बढ्नुहोला। द्वितीय स्थानमा केतु ग्रहको वर्षभरि उपस्थिति रहनेछ। सञ्चित धन बाध्यात्मक रूपमा खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। कुटुम्बहरूसँग अनावश्यक असमझदारी जस्ता उल्झन निम्ताउन सक्छ। बोली वचनमा संयम रहनु नै तपाईँलाई उचित हुनेछ। यो वर्ष आफ्नै जिद र रिसको आवेगमा निर्णय नलिएर ठुला बडा वा मान्यजनको सुझाव सल्लाहलाई मनन गरेर अघि बढ्नु नै तपाईँको लागि उत्तम हुनेछ। छिट्टै विश्वास गरेर कसैलाई पनि रकम लेनदेन नगरेको राम्रो हुनेछ। आफन्तसँग कारोबार गर्दा अलि सजग रहनुपर्नेछ। रकम लेनदेनकै कारण मनमुटावको स्थिति नआउला भन्न सकिँदैन आफन्तसँग पनि, त्यसैले यसप्रति पनि अलि सजग रहनुहोला। आँखा कमजोर हुने या आँखामा कमजोरी भएको महसुस हुन सक्छ। खानपिनमा विशेष ध्यान दिनुहोला। विद्यार्थीहरूले पछिल्लो वर्षभन्दा यो वर्ष आफ्नो अध्ययनमा अझ बढी परिश्रम गर्नुपर्नेछ अनि मात्र सफल हुन सकिनेछ। टेक्निकल विषय अध्ययन गर्नेहरूलाई पनि राम्रो रहनेछ। तपाईँ सिंह राशिको लागि यो 2081 साल चारै ग्रह तपाईँको पक्षमा नभएकाले यी ग्रहहरूको जप शान्ति गर्नुहोला। यसो गर्नुभयो भने यी ग्रहहरूबाट हुने नकारात्मक फलमा केही कमी आउनेछ। जप शान्ति गर्नाले तपाईँले सोचे आँटेका कार्यमा सफलताहरू मिल्न सक्नेछन्। राहुको पनि यो वर्षभरि तपाईँको अष्टम भावमा रहनेछ। अष्टम भावमा स्थित राहुको कारण तपाईँको स्वास्थ्यमा असर गर्न सक्छ। खास गरी वात रोग, ग्यास्ट्रिक, नसा सम्बन्धी रोग, वायु विकार आदिले कष्ट दिन सक्छ। खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। अरूको लही लहीमा लाग्दा दुर्व्यसनीमा फस्न पनि सकिन्छ। यसप्रति भने सजग रहनुपर्नेछ। जुवा, सट्टा, सेयर बजारबाट टाढै रहनुहोला। सातौं स्थानमा स्थित शनिको कारण आफ्नो वा जीवनसाथीको स्वास्थ्यमा प्रतिकूल असर रहन सक्छ। यसप्रति पनि अलि सजग रहनुहोला, स्वास्थ्यको ध्यान दिनुहोला। वर्षको अन्त्यतिर पनि तपाईँलाई सकारात्मक सुरुवात हुनेछन्। आँटेका काम कार्यहरूले गति लिन थाल्नेछन्। बौद्धिक स्तर माथि उठाउन सकिनेछ। पढाइ लेखाइ परीक्षामा प्रतियोगिताहरू सफल हुनेछन्। नोकरीमा इमान्दारिता प्रदर्शन गर्नाले पदोन्नति अथवा मान सम्मानमा वृद्धि हुनेछ। कृषिजन्य कार्य, पशु व्यवसाय, पन्छी व्यवसाय, वैदेशिक क्षेत्रबाट पनि लाभ लिन सकिनेछ। जीवनयापनमा सुखद वातावरण बन्नेछ। जीवनसाथीसँग बोली र वचनमा संयम रहेर आपसी सद्भाव कायम गरेर अघि बढ्न सके दाम्पत्य जीवनमा कुनै कमी हुने छैन। 2081 सालको 12 महिनाहरूमध्ये सिंह राशिको लागि केही सकारात्मक महिनाहरू रहन सक्नेछन्। आर्थिक दृष्टिले जेठ महिना, असार महिना, कार्तिक महिना र माघ महिना तपाईँको लागि सफलताको महिना रहनेछन्। यी महिनाहरूमा गरिएको कार्यहरू अरू महिनाहरूभन्दा सहज वातावरण बन्नाले कार्य सम्पादन गर्न सहज हुनेछ। सिंह राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने 2081 साल सकारात्मक नै रहनेछ। दर्शकवृन्द, यो थियो 2081 सालको सिंह राशिफल। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी या लिन चाहन राख्नुहुन्छ भने या आफ्नो बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि हामीसँग जानकारी लिन सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल सिंह राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहोस्।
यही कामना गर्दछौँ। ओम नमो नारायणम। कन्या राशिको लागि पछिल्लो वर्षभन्दा यो वर्ष केही क्षेत्रहरूमा अझ धेरै सफलताको वर्ष रहने देखिन्छ। तपाईँका ग्रह गोचर यो वर्ष उत्तम रहेका छन्। यो 2081 सालभरि तपाईँको राशिदेखि छैठौँ भावमा शनिदेवको आफ्नै राशिमा उपस्थिति रहनेछन्। आफ्नै राशिमा उपस्थितिले राजयोग पनि बनेको अवस्था हो। शनिदेव यो वर्ष तपाईँको लागि यो वर्ष शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष उत्साहजनक उपलब्धि हासिल गर्दै सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। रोग तथा शत्रु नाश हुनेछन्। कुनै पुरानो विवाद थियो भने तपाईँको पक्षमा रहनेछ। न्यायिक क्षेत्रमा पनि केही सुधार वा अनुकूल लक्षण देख्न पाउनुहुनेछ। केही नयाँ व्यवसायको सम्भावना पनि बनेको छ। सेयर कारोबार तथा आफ्नै व्यवसायमा पनि लाभ लिन सकिनेछ। यो वर्ष तपाईँलाई कुनै नयाँ सम्झौता गर्नुपर्ने अवसर पनि आउन सक्नेछ, जो भविष्यको लागि जग बसाउने काम हुनेछ। नयाँ सम्पत्ति जोड्ने अवसर मिल्न सक्ने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। शनिदेवको शुभ प्रभावले यो वर्ष धन आर्जन गर्ने विभिन्न अवसरहरू तपाईँलाई प्राप्त भइ नै रहनेछन्। पेसा व्यवसायमा स्थापित भएर लक्ष्य अनुसारको काम गर्दै आर्थिक स्थितिमा सुधार ल्याउन सफल भइनेछ। यो वर्ष तपाईँको लागि आर्थिक क्षेत्र बलियो रहनेछ। तपाईँको सफलतामा भाँजो हाल्न खोज्नेहरू सक्रिय रहे पनि आफै हार मानेर किनारा लाग्नेछन्। कुनै पनि कार्ययोजना गर्दा गुप्त रूपमा गरेको जाति हुनेछ। हस्पिटल तथा बिमा आदि क्षेत्रमा काम गर्नेहरूलाई राम्रो समय रहेको छ। जागिरको लागि राम्रा राम्रा अवसरहरू आउन सक्नेछन्। वैदेशिक क्षेत्र सम्बन्धित काम कार्यहरू भए ती काम बन्नेछन्। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई समय राम्रो रहनेछ। आफन्तजन तथा कुटुम्बहरूसँग बोली वचनमा संयमित हुनुहोला। कुटुम्बहरूसँग असमझदारी कायमै रहन सक्ने हुँदा आपसी सद्भाव गरेर सबैसँग सुमधुर सम्बन्ध कायम गरेर अघि बढ्नुहोला। प्रतिस्पर्धामा भाग लिएर परीक्षा दिने विद्यार्थीहरूलाई खुसीको समाचार सुन्न पाइने योग रहेको छ। इन्जिनियरिङ, अनुसन्धानमूलक विषय, टेक्निकल विषय लिएर अध्ययन गर्ने विद्यार्थीहरूलाई अझ बढी सफलता मिल्न सक्ने वर्ष रहेको छ यो 2081 साल। यो वर्षभरि गुरु बृहस्पति भाग्यभावमा रहनेछन्। तसर्थ तपाईँको भाग्य बलियो रहेको अवस्था हो। सत्यकर्म र इमान्दारिता प्रदर्शन गर्न सके वर्षभरि तपाईँलाई भाग्यले बलियो साथ दिनेछ। धर्मकर्ममा आस्था बढ्नेछ। धार्मिक क्षेत्रहरूमा धार्मिक तीर्थाटन आदिमा घुम्न जाने अवसरहरू प्राप्त हुनेछन्। सामान्य पृष्ठभूमिबाटै सफलताको उचाइतर्फ आरोहण गर्ने विभिन्न अवसरहरू प्राप्त हुने नै छन्। नोकरीमा प्रवेश अथवा पदोन्नति अथवा मनपर्ने स्थानमा सरुवा हुन पाइनेछ। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। अध्ययनको क्षेत्रमा उचाइको बाटो समाउनेछ र प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काम गर्नमा रुचि बढ्नेछ। भाग्यले असल प्रेम पात्र जुराउनेछ भने उमेर पुगेका युवा युवतीको दाम्पत्य जीवनमा बाँधिन सक्ने अवसरको आगमन यो 2081 साल कन्या राशिको लागि भएको अवस्था हो। यो वर्ष तपाईँको राशिमै केतु ग्रहको उपस्थिति रहेको अवस्था हो। स्वास्थ्य बाधा कारक हुन सक्ने हुँदा आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्नेछ। खानपिनमा ध्यान दिनुहोला। सबैसँग सन्तुलित व्यवहार गर्दै जानुभयो भने सामाजिक र धार्मिक क्षेत्रमा मान र प्रतिष्ठा बन्ने यो वर्ष तपाईँलाई रहेको अवस्था छ। सप्तम विवाह तथा पार्टनरको भावमा वर्षभरि राहु ग्रहको उपस्थिति रहने हुँदा पतिपत्नी अथवा साझेदारीमा केही वैचारिक असमझदारी हुन सक्ने देखिन्छ। पतिपत्नी तथा पारिवारिक जीवनमा आपसी विश्वास र एक आपसको भावनालाई बुझेर ससम्मान गरेर अघि बढ्नुहोला। ससानो कुरालाई नजरअन्दाज गरेर आपसी माया प्रेम र सद्भाव कायम गर्दै अघि बढ्नु नै तपाईँलाई फाइदा हुनेछ। यो वर्ष कन्या राशि हुने जनहरूले राहु र केतु ग्रहको अशुभ प्रभाव नमिलोस्, यसको लागि शिवजी र भैरवको पूजा गरे राहु केतुबाट मिल्ने अशुभ प्रभाव कम हुनेछ र तपाईँको लागि शुभ फल मिल्नमा सफलताहरू मिल्न थाल्नेछन्। कृषिजन्य कार्य, पशु व्यवसाय आदिमा भने यो वर्ष राम्रो रहनेछ।
यो 2081 सालमा आर्थिक दृष्टिले असार महिना, साउन महिना, मङ्सिर महिना र फागुन महिना तपाईको लागि शुभ महिना रहेका छन्। यी महिनाहरूमा गरिएका कार्यहरू अन्य महिनाहरूमा भन्दा छिटो छरितो हुने, सजिलै कार्य सम्पादन गर्ने वातावरणको सहज वातावरण हुनेछ। कन्या राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा भने यो 2081 साल सकारात्मक नै रहनेछ। यो थियो 2081 साल कन्या राशिफल। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि आफ्नो बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी सबै कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल कन्या राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। यो 2081 सालको तुला राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार तपाई तुला राशि हुने जनहरूको लागि यो वर्ष मिश्रित फलदायी रहेको छ। बृहस्पति, शनि र केतु ग्रह यो वर्ष तपाईको सहयोगी रहेका छैनन्। राहुको यो वर्षभरि छैठौँ स्थानमा रहेर केही क्षेत्रहरूमा सफलता भने अवश्य दिनेछ। यो वर्ष रोग, शत्रु बाधा या कुनै पनि प्रतिस्पर्धीहरूलाई परास्त हुनेछन् र विभिन्न भौतिक स्रोत साधन जुटाउन सफल भने अवश्य भइनेछ। यन्त्र, उपकरण, प्राविधिक क्षेत्रमा काम गर्नेहरूलाई विशेष फाइदा हुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूलाई पद प्रतिष्ठा प्राप्त हुने बलियो सम्भावना रहेको छ। यो वर्ष तपाई तुला राशि हुने जनहरूले विष्णु, महाकाल र कालीको पूजा र शनि, केतुको, बृहस्पतिको जप शान्ति गरेर अघि बढ्नुहोला। तपाईलाई अशुभ ग्रहको प्रभाव कम हुनेछ र राहुको छैठौँ भावमा उपस्थितिले आकस्मिक धन लाभ, सेयर कारोबारबाट पनि केही लाभ आर्जन गर्न भने सकिनेछ। यो वर्ष तपाईले नवीन कार्यमा हात हाल्नुभन्दा पनि पहिल्यैदेखि गरिरहेको कार्यमै व्यस्त हुनुहोला। कसैलाई पनि छिट्टै विश्वास गरेर ठूलो रकमको लेनदेन नगरेको जाति हुनेछ। शनिदेवको वर्षभरि पञ्चम स्थानमा उपस्थिति रहनेछ। पञ्चम स्थान शिक्षा, प्रेम र सन्तानको भाव हो। शनिको विद्या क्षेत्रमा उपस्थितिले गर्दा विद्यार्थीहरूले उचित प्रतिफलको लागि विशेष परिश्रम भने अवश्य गर्नुपर्नेछ, अन्यथा सफलता पाउन गाह्रो हुनेछ। त्यसैले विद्यार्थीहरूले यो वर्ष अलि बढी नै पठन पाठनमा ध्यान दिनुहोला। आफ्नो बुद्धि विवेकले सावधानीपूर्वक चल्नुहोला। प्राप्त ज्ञानलाई आम्दानी गर्नतर्फ ध्यान दिनुहोला। IT, engineering, अनुसन्धानमूलक क्षेत्र, टेक्निकल विषयमा अध्ययनरत विद्यार्थीहरूलाई भने अझ बढी सफलता मिल्न सक्ने समयले देखाएको छ। आफ्नै जिद गर्नुभन्दा पनि घर परिवारमा सबैसँग सल्लाह गरेर मात्र अघि बढ्नुहोला। यो वर्ष तुला राशिले अनावश्यक क्षेत्रमा खर्च गर्नबाट टाढै रहनुहोला। धन सञ्चित गर्ने कोसिस गर्नुहोला। रिस्क लिएर आफ्नो क्षमताभन्दा माथिको कार्यमा हात नहाल्नुहोला। खर्चलाई नियन्त्रण गर्नु भएन भने तपाईलाई यो वर्ष ऋण लाग्न सक्नेछ। त्यसैले कदम कदममा सोचेर बुझेर मात्र अघि बढ्नुहोला। अष्टम स्थानमा वर्षभरि गुरु बृहस्पतिको उपस्थिति रहनेछ। अष्टम स्थानमा स्थित गुरु बृहस्पति तपाईको सहयोगी रहने छैनन्। यद्यपि छैठौँ स्थानको मालिक अष्टम स्थानमा रहँदा विपरीत राजयोग भने बन्ने गर्दछ, तर पनि यो वर्ष ऋण लिएर ठूलो लगानी नगरेको राम्रो हुनेछ। ऋण पनि नदिनुहोला, त्यो उठाउन तपाईलाई गाह्रो पर्नेछ। ऋण पनि नलिनुहोला। लिएको ऋण समयमा तिर्न तपाईलाई समस्या पर्न सक्ने ग्रहको स्थितिले देखिएको छ। जे छ जस्तो छ त्यसैमै अझ बढी लगनशील रहनु नै तपाईलाई उत्तम हुनेछ। आठौं स्थानमा गुरु बृहस्पतिको उपस्थिति हुँदा मानसिक चिन्ता बढ्ने, स्वजन तथा भाइबन्धुमा मतभेद बढ्ने, मन उदेक लाग्दो हुने, व्यर्थको यात्राले धन र समयको हानि हुने जस्तो अशुभ प्रभाव हुने गर्दछ। तपाई जोसँग पनि प्रस्तुत हुनुहुन्छ वाणीलाई संयम गरेर सोचेर बुझेर मात्र बोल्नुहोला। कम बोलेको राम्रो हुनेछ। ठुला बडा र शुभचिन्तकहरूसँग सल्लाह गरेको कामहरू भने अवश्य सफल हुनेछन्। व्यापारी वर्गहरूले हानिबाट जोगिन निकै सावधान भएर अघि बढ्नुहोला। तपाईले यो वर्ष भावनामा बगेर खर्च गर्ने समय तपाईको लागि रहेको छैन। लगानी गलत ठाउँमा हुन सक्छ।
घरमा सबैको सल्लाह बमोजिम गर्नुहोला। आफन्त कुटुम्बसँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला, नत्र तपाईँका शत्रुहरू बन्नेछन्। कुटुम्बहरू नै तपाईँको कार्यमा भाँजो हाल्ने कोसिस गर्नेछन्। व्यर्थको कटुता निम्तने योग रहेको हुँदा यसप्रति भने अलि सजग रहनुहोला। कृषि कार्य, पशुपन्छी व्यवसायबाट भने राम्रै लाभ लिन सकिनेछ। जग्गा जमिनको कार्यले आर्थिक मन्दी घटाउनमा केही न केही मद्दत अवश्य पुग्ने देखिन्छ। दाम्पत्य जीवनमा पतिपत्नीबीच तथा साझेदारीमा पनि ससानो कुरामा पनि वैचारिक मतभेद हुन सक्छ कि भन्ने ग्रहको अवस्थाले चाहिँ देखिएको हो। त्यसैले बोली र वचनमा संयमित भएर सद्भाव बनाएर अघि बढ्नुहोला। वैदेशिक क्षेत्र अथवा विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई भने सकारात्मक नै रहनेछ। तुला राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। आर्थिक दृष्टिकोणले यो वर्ष साउन महिना, भदौ महिना, पुस महिना र चैत महिना तपाईँको लागि शुभ महिना रहनेछन्। यी महिनाहरूमा गरिएका काम कार्यहरूबाट सजिलै कार्य सम्पादन गर्ने सहज वातावरण बन्नेछ। तुला राशिको लागि यो वर्ष जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछ। दर्शकबिन, यो थियो 2081 सालको तुला राशिको वार्षिक भविष्यफल। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सबै कमेन्टमा लेखेको उत्तर दिने गर्दछौँ। समग्रमा यो 2081 साल तुला राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायण। 2081 सालको वार्षिक कुण्डली अनुसार पछिल्लो वर्षभन्दा यो वर्ष केही सकारात्मक उपलब्धिहरू हुने देखिन्छ। वर्षभरि गुरु बृहस्पति सप्तम स्थानमा शुभ फलदायी रहनाले पेसा व्यवसायमा स्थापित भइने योग रहेको छ र लक्ष्य अनुसारको काम गर्दै आर्थिक परिस्थितिमा सुधार ल्याउन सकिनेछ। उच्च शिक्षा तथा रोजगारीको लागि देश विदेशको यात्रा गर्ने अवसरहरू प्राप्त हुन सक्नेछन्। भाग्यले असल जीवनसाथी जुराउनेछ। उमेर पुगेका युवा युवतीहरूको अथवा आफ्नो प्रेम जीवनलाई लगन गाँठो कस्ने समय पनि रहेकाले बलियो गृहस्थीको जग बसाउने वातावरण बन्नेछ। प्रतिष्ठित व्यक्तिहरूसँग सम्बन्ध बढ्नेछ। आफ्नै फाइदाकै लागि भए पनि टाढिएका कुटुम्बहरू पनि नजिकिनेछन्। यो वर्ष तपाईँको मान बढ्ने, प्रतिष्ठा बढ्ने समय रहेको छ। तर तपाईँको आफ्नै जिद गर्ने बानीले गर्दा बन्न लागेको काम पनि अन्तिममा आएर बिग्रन सक्ने हुँदा आफ्नो रिसलाई कन्ट्रोल गरेर अघि बढ्नुहोला। बोली र वचनमा संयम रहनु नै तपाईँलाई उत्तम हुनेछ। दाम्पत्य जीवन खुसहाल नै रहनेछ। ठुला बडाको राय सुझाव र सल्लाह लिएर गरिएका काम कार्यहरू अवश्य सफल हुने नै छन्। शनिदेवको वर्षभरि चतुर्थ स्थानमा उपस्थितिले तपाईमाथि शनिको अढैयाको दशा रहनेछ। यद्यपि शनिदेव आफ्नै राशिमा रहेकोले शश नामको राजयोग पनि बनेको अवस्था हो। यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छ भने र शनिदेव तपाईको लग्न कुण्डलीमा 3, 6, 11वां स्थानमा छन् भने यो वर्ष तपाईलाई जग्गा जमिनको कारोबार हुने, निर्माण कार्य हुने, जग्गा जमिन अथवा सम्पत्ति जोड्न मन जानाले ऋण लाग्ने समय रहेको छ। यदि तपाईको जन्म कुण्डलीमा शनिको अशुभ प्रभाव छ, शनिको अढैयाको दशा तपाईलाई अशुभ प्रभाव हुन सक्नेछ। शनिको अढैयाको दशामा मानसिक तनाव बढ्ने, काम कार्यमा विलम्ब हुने, दुःख परेशानी आइपर्ने, माताको स्वास्थ्यमा समस्या बढ्ने, मन अशान्त हुने, परिवारमा द्वन्द्व बढ्ने, झुठा आरोपहरू लाग्ने, अर्थहानि, कार्यमा ढिला सुस्ती, शत्रु बाधा जस्ता अशुभ प्रभाव शनि ग्रहबाट हुन सक्ने हुँदा शनि ग्रहको जप शान्ति गरे तपाईलाई शनिको अशुभ प्रभाव कम हुन सक्नेछ। यसको लागि सरस्वती शान्ति, चण्डी भैरव स्तोत्र, जप पाठ आदि गर्नाले शनिको अशुभ प्रभावलाई कम गर्न सकिनेछ र शनि ग्रहबाट प्राप्त हुने अशुभ फललाई कमी गर्न सकिनेछ र शुभ फलमा वृद्धि हुन सक्नेछ। तपाईको चिनामा शनिको कस्तो उपस्थिति रहेको छ, शनिको जप शान्ति गर्नुपर्छ कि पर्दैन, यसको लागि तपाईको नजिक रहेका ज्योतिषसँग परामर्श लिनुहोला। नभए हामीलाई फोन गरेर सोध्न पनि सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि सोध्न सक्नुहुन्छ। हामी तपाईको चिना हेरेर शनिको बारेमा यथावत जानकारी दिनेछौँ। वर्षभरि राहुको पञ्चम भावमा उपस्थिति रहनेछ। राहुको पञ्चम भावमा उपस्थिति हुँदा सन्तान र अध्ययन अध्यापनको क्षेत्रमा भने अनेकौं व्यवधान उत्पन्न गराउन सक्ने हुँदा विद्यार्थीजनहरूले यो वर्ष पछिल्लो वर्षभन्दा अझ बढी मेहनत गरेर पढ्नुपर्नेछ अनि मात्र सफल हुन सकिनेछ। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्नेछन्। अन्यायको शिकार हुँदा समेत आफन्तजन तथा शुभचिन्तकहरू मौन रहनाले तपाई आफै अलि सजग भएर काम गर्नुहोला। बुद्धि विवेकले काम लिनुहोला। बलभन्दा पनि बुद्धि बढी प्रयोग गर्नु तपाईलाई उपयुक्त रहनेछ यो वर्ष। केतु ग्रह भने वर्षभरि 11औं लाभ स्थानमा रहेर केही शुभ फलहरू दिइरहेको अवस्था छ। साथै बृहस्पतिको पनि शुभ कृपाले यो वर्ष कार्यक्षेत्रमा अथवा राज्यबाट सम्मान, योग विलास, वाहन सुख, वाणीमा संयम गर्नुहोला। बुद्धि प्राप्तिको योग बनिरहेको छ। एकादश केतु केही सहयोग हुनाले वैदेशिक कार्यमा सफलता पाइनेछ। दाजुहरू, दिदीहरू, सङ्गी साथीको सहयोगले तपाईलाई हौसला बढ्नेछ। नसोचेको ठाउँबाट अचानक केही न केही सकारात्मक लाभ मिल्न सक्नेछ। यो वर्ष तपाईँ वृश्चिक राशिको लागि आर्थिक दृष्टिले वैशाख महिना, भदौ महिना, असोज महिना र माघ महिनाहरू शुभ रहेका छन् अन्य महिनाहरूभन्दा। यी महिनाहरूमा गरिएका कार्यहरूले सजिलै कार्य सम्पादन गर्न सहज वातावरण बन्न सक्नेछ। वृश्चिक राशिको लागि यो 2081 साल जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहने देखिन्छ। यो थियो 2081 सालको वृश्चिक राशिको लागि वार्षिक भविष्यफल। ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा 2081 साल वृश्चिक राशिको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहन सकोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। यो 2081 सालमा धनु राशिको लागि शनिदेव शुभ फलदायी रहेका छन्। त्यसैले यो वर्ष तपाईको आत्मबल बढ्ने, पराक्रम बढ्ने, जोश र जाँगर बढ्ने वर्षको रूपमा धनु राशिको लागि रहेको छ। भौतिक र सुख सुविधामा वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफलता र सामाजिक मान सम्मानमा प्रतिष्ठा बढ्नेछ। आत्मबलमा वृद्धिसँगै आम्दानी गर्ने स्रोतहरू बढ्नेछन्। आफ्नो रुचिको काम गरेर धन कमाउन सकिने वर्ष धनु राशिको लागि रहेको अवस्था हो। यात्राहरू सफल र फलदायी हुनेछन्। वैदेशिक क्षेत्रमा काम गर्नेहरूलाई आम्दानी बढेर जानेछ। यो वर्ष चल अचल सम्पत्ति जोड्न सकिने योग रहेको छ। साथै व्यापार व्यवसायको क्षेत्रबाट पनि लाभ लिन सकिनेछ। तपाईमा कठिन परिश्रम गर्नमा पनि जोस बढ्नेछ। साहस र पराक्रममा वृद्धि हुने, भाइ बहिनी, इष्टमित्र, कुटुम्बजन सबैको साथ र सहयोग मिल्नाले थप हौसला बढ्नेछ। कामको कारण अथवा अन्य कारणले लोकप्रिय हुन सकिनेछ। जीवनमा काम लाग्ने व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको सम्पर्कले जीवनमा सकारात्मक परिवर्तन आउनेछ, जुन तपाईको लागि स्थायी र दिगो रहन सक्नेछ। यो वर्षभरि शनिदेव तपाईको लागि शुभ फलदायी रहेका छन्। विद्यार्थीहरूमा तर्कशक्ति बढ्नेछ। विद्या आर्जनको क्षेत्रमा, पठन पाठनको क्षेत्रमा सकारात्मक नै रहनेछ। वैवाहिक जीवन, प्रेम सम्बन्ध, पारिवारिक सुख, सन्तान पक्षबाट पनि सकारात्मक नै रहनेछ। विद्या क्षेत्रमा यदि कुनै अड्किएका कुनै काम कार्य छन् भने यो वर्ष प्रयास गर्नुभयो भने ती कामहरू बन्नमा सकारात्मक वातावरण हुने देखिन्छ। वर्षभरि दशम कर्म स्थानमा केतु ग्रहको प्रभाव हुनेछ। धर्म कर्ममा मन जानेछ तथा धातुजन्य वस्तु र व्यवसाय तथा वाणिज्य क्षेत्रबाट फाइदा लिन सकिनेछ। कर्मक्षेत्रका समस्या सुल्झाउनमा केही सकारात्मक वातावरण हुनेछ। परिवारको बीचमा मतभेद देखिए पनि समाजसेवा तथा परोपकारी कार्यमा समय दिनाले दाम नभए पनि मान सम्मान व प्रसिद्धि पाउन भने सकिनेछ।
प्राविधिकतर्फको शिक्षाले स्वरोजगार बन्न सकिने वर्ष रहेको छ। कुनै पनि कार्य गर्नु पहिला मातापिता अथवा ठुला बडाको राय सुझाव मनन गरेर अघि बढ्नुहोला। तपाईँले गरेका ती कार्यहरू सफल हुनेछन्। तपाईँको राशि मालिक गुरु बृहस्पति वर्षभरि छैठौँ स्थानमा उपस्थिति रहनेछन्। छैठौँ भावमा गुरु बृहस्पतिको गोचरलाई त्यति शुभ फलदायी भने मानिँदैन। छैठौँ स्थान ऋण, रोग, शत्रु बाधा, मुद्दा मामिला, नोकरी, प्रतिस्पर्धा, पेटको माथिल्लो भाग, चौपाया, मामा, छात्रावृत्ति आदिको विचार गरिने गरिन्छ। त्यस्तो स्थानमा आफ्नै राशि मालिकको अशुभ प्रभावले तपाईँलाई त्यति सहज वातावरण हुन अलि कठिन हुनेछ। यो वर्ष तपाईँको परिवारमा केही सुखको कमी भएको महसुस भने अवश्य हुनेछ। पितासँग वैचारिक मतभेद हुन सक्छ। मातापिताको सुझाव, सल्लाह र आशीर्वाद लिएर कुनै पनि काम गर्नुहोला। यो वर्ष तपाईँले बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अघि बढ्नुहोला। कसैसँग पनि वाद विवाद आदिमा नफसेको राम्रो हुनेछ, नत्र तपाईँलाई अनावश्यक झमेला खेप्नु पर्नेछ। आफन्तसँग तथा कार्यक्षेत्रमा सहयोगीसँग बोली र वचनमा संयम भएर सहयोगी भावना बनाएर अघि बढ्नुहोला। साथै यो वर्ष तपाईँले राहु र बृहस्पति देवको जप शान्ति गर्नुहोला। शान्ति गर्नुभयो भने यी ग्रहहरूबाट हुने अशुभ प्रभाव कम हुँदै जानेछन्। तपाईँले नारायण पूजा, भैरवको दर्शन आदि गर्नुभयो भने पनि अनावश्यक यात्रा तथा चोटपटकको भयबाट केही न केही भए पनि मुक्ति मिल्न सक्नेछ। धार्मिक अभिरुचि बढ्नाले अनेकौं तीर्थयात्राको अवसर आउन सक्नेछ। पतिपत्नीबीच माया ममता बढ्दै जानेछ। आपसी सद्भाव बढ्नेछ। नोकरीमा लाञ्छना खेप्नुपर्ने स्थिति आउने छैन। राजनीतिमा गरेको त्यागको पनि त्यति कदर नहोला। त्यसैले राजनीति गर्नेहरूले पनि अलि सजग र सतर्क रहेर गर्नुहोला। वैदेशिक रोजगारीबाट भने आर्थिक स्तर केही भए पनि बढ्नेछ। विदेशको भूमिमा परिश्रम गर्नेहरूलाई भने राम्रै उपलब्धि हासिल हुनेछ। यो वर्ष तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मधुमेह, ब्लड प्रेसर, पेट सम्बन्धी रोगले सताउन सक्ने हुँदा खानपिनमा विशेष ध्यान पुर्याउनुहोला। राहुको वर्षभरि चतुर्थ स्थानमा उपस्थिति हुँदा दुर्घटनाको भय, घर जग्गामा किचलो आउने, पारिवारिक माहौल अशान्त गराउने, आफन्तसँग नै मनमुटावको स्थिति आउन सक्ने हुँदा यसप्रति भने अलि सजग रहेर सबैसँग सुमधुर सम्बन्ध बनाएर अघि बढ्नुहोला। धनु राशिको लागि जीवनका अन्य क्षेत्रहरू भने सकारात्मक नै रहनेछन्। यो वर्ष तपाईँलाई आर्थिक दृष्टिले जेठ महिना, असोज महिना, कार्तिक र फागुन महिना शुभ रहेका छन्। यो थियो 2081 सालको धनु राशिफल। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि सोध्न सक्नुहुन्छ। हामी सबै कमेन्टको उत्तर दिने गर्दछौँ। यो 2081 साल धनु राशिको लागि सुखी, खुसी र समृद्धिको वर्षको रूपमा रहोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। 2081 सालको मकर राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको उपस्थिति अनुसार तपाईलाई पछिल्लो वर्षभन्दा यो वर्ष केही क्षेत्रहरूमा सकारात्मक परिवर्तन हुन सक्ने देखिन्छ। यो वर्षभरि तपाईको लागि गुरु बृहस्पति शुभ फलदायी रहेका छन्। बौद्धिक उन्नति, पठन पाठन क्षेत्रमा प्रगति तथा सन्तान पक्षबाट सन्तोषजनक स्थिति रहनेछ। धर्म कर्मबाट लाभ लिन सकिनेछ। वाहन सुख, वित्तीय, रत्न तथा धातुजन्य वस्तु व्यवसाय तथा वाणिज्य क्षेत्रबाट फाइदा हुनेछ। नोकरी गर्नेहरूलाई पदोन्नति र सम्मान मिल्ने योग यो वर्ष तपाईको लागि रहेको छ। बौद्धिक वर्गहरूसँगको भेटघाट बढ्नेछ तथा विद्या आर्जन गर्ने, ज्ञान आर्जन गर्ने अवसर मिल्नुको साथै विद्यार्थीहरूलाई शुभ समय रहेको छ। विद्या क्षेत्रमा अड्किएका कुनै काम भए ती कामहरू बन्नेछन्, मान बढ्नेछ, प्रतिष्ठा बढ्नेछ। उच्च शिक्षा अध्ययन गर्न सहज वातावरण मिल्नेछ। आध्यात्मिक ज्ञान लिनतर्फ रुचि बढ्नेछ। सन्तानसँगको सम्बन्ध राम्रो हुनेछ। सन्तान प्राप्तिको योग पनि रहेको छ। प्रेम जीवनमा रमाउन चाहनेहरूलाई यो वर्ष नयाँ प्रेम पात्र जुराउनेछ।
खेलकुद, मनोरञ्जन आदि क्षेत्रमा लागेकाहरूलाई सफलताको वर्ष रहनेछ। धर्म कर्ममा मन जानेछ। वर्षभरि राहु ग्रहबाट पनि तपाईलाई शुभ फल नै मिल्नेछ। राहुको तृतीय स्थानमा उपस्थितिले साहस र पराक्रममा कुनै कमी हुने छैन। जस्तो कठिन परिस्थितिसँग पनि लड्न जोसको कुनै कमी हुने छैन। जीवनमा काम लाग्ने तथा नयाँ व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। महत्त्वपूर्ण व्यक्तिहरूको सम्पर्कले गर्दा जीवनमा सकारात्मक परिवर्तन ल्याउन सकिनेछ। ससाना रमाइला यात्राहरू गर्ने अवसर मिल्नेछ। ती यात्राहरू सफल र फलदायी रहनेछन्। राहुको तेस्रो स्थानमा गोचरमा हुँदा आत्मविश्वास बढ्ने गर्छ। यो वर्ष तपाईँ कुनै नवीन कार्यमा हात हाल्नुभन्दा पनि गरिरहेकै कार्यमै व्यस्त रहनुहोला। रिस र आवेगमा गरिएका निर्णयहरूले तपाईलाई अप्ठ्यारो पार्न सक्नेछ। बोली र वचनमा संयम रहेर सबैसँग सुमधुर सम्बन्ध बनाउने प्रयास गर्नुहोला। ऋण लिएर आफ्नो क्षमताभन्दा माथिको कार्यमा हात नहालेको जाति हुनेछ। आम्दानीभन्दा खर्चको मात्रा बढ्न सक्ने हुँदा खर्च र आम्दानी बीच लेखाजोखा गरेर मात्र खर्च गर्नुहोला, नत्र तपाईलाई आर्थिक तङ्गी नहोला भन्न सकिन्न। यसप्रति भने अलि सजग रहनुहोला। वर्षभरि तपाईको राशि स्वामी शनिदेवको द्वितीय धन एवं कुटुम्ब भावमा उपस्थिति रहनेछ। द्वितीय भावमा शनिको उपस्थिति हुँदा शनिको अन्तिम साढे सातीको दशा तपाईमाथि रहेको अवस्था हो। यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छ भने तपाईलाई साढे सातीको दशा तपाईको सहयोगी रहने छैन। शनिको अन्त्य साढे साती दशा तपाईमाथि हुनाले त्यति राम्रो समय भने रहने छैन। पशु चौपायाबाट हानि नोक्सानी, व्यर्थ गमन, बाध्यात्मक रूपमा खर्चको मात्रा बढ्न सक्ने, शत्रुहरूले भाँजो हाल्ने, पेसा व्यवसायबाट पनि सोचे जस्तो काममा फाइदा नमिल्ने, आफ्नै नजिकका व्यक्तिहरू पनि कुटुम्बहरूसँग जो तपाईसँगै सहयोगी थियो तिनीहरूबाटै धोका मिल्ने, झुठा आरोपहरू लाग्ने, वाहन दुर्घटना आदि निम्तिन सक्ने हुँदा अलि सावधानीपूर्वक वाहन बाइक प्रयोग गर्नुहोला। विपत्तिमा साथ दिन्छु भन्नेहरूले पनि बोली फेर्न सक्नेछन्। अनुकूल समयको प्रतीक्षा गरी तपाईले शनिको जप शान्ति गरेर अघि बढ्न सके शनिको अशुभ प्रभावलाई कम गर्न सकिनेछ। तर यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छैन भने शनिको खासै अशुभ प्रभाव भने रहने छैन। तर आर्थिक कारोबार गर्दा भने अलि होसियारी अपनाउनुहोला। आफ्नै सम्बन्धी व्यक्तिसँग नै रकम लेनदेनकै कारण मनमुटावको स्थिति आउन सक्छ। यसप्रति भने अलि सजग रहनुहोला। नवौं भाग्य स्थानमा वर्षभरि केतु ग्रहको उपस्थिति रहनेछ। नवौं केतुको कारण धर्म कर्ममा मन नजाने, पाप कर्म गर्नमा रुचि बढ्ने, लामो यात्राहरूमा जाँदा विभिन्न अवरोधहरू उत्पन्न हुने आदि हुन सक्ने हुँदा धर्म कर्ममा आस्था राखेर सत्य बोली वचनमा हिँड्न सके केही सकारात्मक परिणाम मिल्न सक्छ। यो वर्ष तपाईले भाग्यको भर पर्नुभन्दा पनि कडा परिश्रम गरेर अघि बढ्नुहोला, अनि मात्र लाभ लिन सकिनेछ। मकर राशि हुने जनहरूको लागि यो 2081 साल आर्थिक दृष्टिले कार्तिक महिना, मङ्सिर महिना, असार महिना र चैत महिना शुभ रहेका छन्। मकर राशिको लागि जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। यदि तपाईँ ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। समग्रमा 2081 साल मकर राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। यो 2081 सालको कुम्भ राशिको वार्षिक कुण्डलीमा स्थित ग्रहहरूको अवस्था अनुसार यो वर्ष तपाईलाई मध्यम वर्ष रहने देखिन्छ। तपाईलाई शनिको साढे साती दशा रहेको अवस्था हो। अलिकति संयमता अपनाएर अघि बढ्नुहोला। यो वर्ष तपाईको लागि गुरु बृहस्पति, शनि, राहु र केतु कुनै पनि ग्रह तपाईको सहयोगी रहेका छैनन्। यदि तपाईको जन्म लग्न कुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छ भने शनिको साढे साती तपाईमाथि अशुभ प्रभाव हुन सक्नेछ। शनिको साढे सातीमा विशेषतः अनेक किसिमको कलेश रहने गर्दछ। आफन्तको सहयोग कमै मात्र प्राप्त हुने गर्दछ र शरीर निर्बल हुने, अग्नि पीडाको सामना गर्नुपर्ने, बन्धु र स्थान हानि भए पनि जन्मस्थानदेखि टाढा गएर आफ्नो भाग्य खोज्नेहरूलाई भने अथवा विदेशको भूमिमा गएर कडा परिश्रम गर्नेहरूलाई भने समयले साथ दिनेछ। तपाईले वैशाख महिनामै शनि, राहु, केतु र बृहस्पतिको जप शान्ति गरेर अघि बढ्न सके अशुभ प्रभावमा कमी हुनेछ। तपाईले यो वर्ष सन्तानको ध्यान राख्नुपर्नेछ। पाप कर्ममा मन जानाले पीडा र पश्चातापमा समय बित्ने देखिन्छ। सन्तानबाट कमै सहयोग मिल्नेछ। पति पत्नी बीच स्नेहभाव घट्न सक्ने हुँदा आपसी विश्वास बढाउँदै बोली वचनमा संयम भएर आपसी सद्भाव बनाएर अघि बढ्नुहोला। यो वर्ष कुनै नवीन कार्यमा हात हाल्नुभन्दा पनि तपाईँ पहिल्यैदेखि जो गरिरहनु भएको छ त्यसैमै व्यस्त रहनुहोला। जे गरिरहनु भएको छ त्यसैमै अझ बढी फोकस रहनुहोला। यो वर्ष कसैलाई ऋण दिनुभयो भने त्यो उठाउन गाह्रो पर्नेछ। ऋण लिनुभयो भने पनि त्यो तिर्न तपाईलाई गाह्रो पर्नेछ। यी कुरामा भने अलि सजग रहेर अघि बढ्नुहोला। तपाईमाथि मध्य साढे सातीको दशा रहेको कारण नोकरी गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, जे कर्म पनि गर्नुहुन्छ, अलि धर्म कर्ममा आस्था राखेर इमानदारिता प्रस्तुत गरेर अघि बढ्नुहोला। शनिदेव तपाईकै राशि मालिक भएको कारण तपाईमाथि शनिको कृपा रहिरहनेछ। तर पनि शनिदेवको नैसर्गिक गुण अनुसार पनि मनुष्यलाई अझ बढी सङ्घर्ष गराएर मात्र सफलता दिने ग्रह भएको कारण कुनै पनि सफलता पाउन बढी नै लगनशील बने हुनुपर्नेछ। शनि ग्रह मन्द गतिमा चल्ने ग्रह भएको कारण यसको शुभ अशुभ प्रभाव पनि तपाईलाई मन्द गतिमै प्राप्त हुनेछ। कर्मक्षेत्रमा अझ बढी परिश्रम गराएर मात्र तपाईलाई सफलताहरू मिल्नेछन्। तपाई कुम्भ राशि हुने जनहरूले हनुमानको आराधना गर्ने गर्नुहोस्। तपाईलाई शुभ फलमा वृद्धि हुन सक्नेछ। न्यायिक क्षेत्रहरूमा, वैदेशिक क्षेत्रमा भने तपाईलाई राम्रो रहनेछ। खानपिनमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य कमजोर रहन सक्नेछ। आर्थिक दृष्टिकोणले यो वर्ष वैशाख महिना, साउन महिना, मङ्सिर महिना र पुस महिना तपाईको लागि शुभ महिनाहरू रहनेछन्। दर्शकवृन्द, राशिले जे जस्तो बताए पनि नित्य कर्म र शुभ कर्ममा कर्मरत रहनाले ग्रहजन्य दोष अवश्य पनि कम हुनेछ। यो थियो 2081 सालको कुम्भ राशिको वार्षिक भविष्यवाणी। कुम्भ राशिलाई जीवनका अन्य क्षेत्रहरूमा पनि सकारात्मक नै रहनेछ। दर्शकवृन्द, ज्योतिष सम्बन्धित कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा कमेन्टमा लेखेर पनि जानकारी लिन सक्नुहुन्छ। हामीहरू प्रत्येक कमेन्टको उत्तर दिने गर्दछौँ। समग्रमा यो 2081 साल कुम्भ राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष रहन सकोस्, यही कामना गर्दछौँ। ओम नमो नारायणम। यो 2081 सालको वार्षिक मीन राशिको कुण्डली अनुसार तपाई मीन राशिको लागि यो वर्ष सामान्य रहेको छ। बृहस्पति, शनि, राहु, केतु ग्रह तपाईका सहयोगी रहेका छैनन्। त्यसैले स्थान हानि हुन सक्ने, खर्च बढ्ने, कामकाजमा बाधा उत्पन्न हुने, व्यर्थको यात्राहरू गरिरहनु पर्ने, चिन्ता र कष्ट बढ्न सक्ने देखिन्छ। तपाईमाथि शनिको साढे सातीको पनि प्रभाव रहेको अवस्था छ। तपाईको जन्मकुण्डली अनुसार शनिको दशा महादशा चलिरहेको छैन र शनिको शुभ प्रभाव हुनेहरूलाई भने शनिको दशाको थोरै मात्र प्रभाव हुनेछ। वर्षको अन्त्यतिर भने केही शुभ फल मिल्ने देखिन्छ। बृहस्पति, शनि, राहु र केतु ग्रहको जप शान्ति गर्नुहोला। त्यसो गर्नाले ग्रह पीडा कम भई शुभ फलमा वृद्धि हुन सक्नेछ। यो वर्ष कुनै नयाँ कार्यमा हात हाल्नुभन्दा पनि पहिल्यैदेखि गरिरहेकै कार्यमा व्यस्त हुनुहोला। जागिर गर्नेहरूलाई, पेसा व्यवसाय गर्नेहरूलाई कार्यको बोझ थपिने, थप जिम्मेवारी बढ्ने समयले देखाउँछ। सबैसँग सुमधुर सम्बन्ध बनाएर बोली र वचनमा संयम रहेर अघि बढ्नुहोला। वाणीको प्रभावले आवश्यक कार्य सम्पादन भएर विश्वासको वातावरण भने बन्नेछ। घर परिवार सबैसँग सल्लाह गरेर ठुला बडाको राय सुझाव अनुसार कार्यमा अघि बढे नोक्सानी कम उठाउन सकिनेछ। यो वर्ष तपाईले बौद्धिकता भन्दा पनि शारीरिक काम धेरै गर्नुपर्ने हुन सक्छ, तर भाइ बहिनी, इष्टमित्र, छरछिमेक तथा सामाजिक कार्यमा भने राम्रै रहनेछ। विद्यार्थीहरूले पछिल्लो वर्षभन्दा यो वर्ष अझ बढी लगनशील भएर कडा मेहनत गरे मात्र सफल हुन सकिनेछ। कार्यक्षेत्रमा भाँजो हाल्नेहरू सक्रिय रहनेछन्। अरूले गरेको, अरूले बिगारेको कामको तपाईमाथि दोष थोपर्न सक्नेछन्। त्यसैले कसैसँग पनि वाद विवाद आदिमा नफसेको राम्रो हुनेछ। यो वर्ष बलभन्दा पनि बुद्धिको प्रयोग गरेर अघि बढ्नुहोला। रिस्क लिएर अरूको देखासेखी अथवा अरूको उक्साहटमा लागेर आफ्नो क्षमताभन्दा माथिको कुनै पनि काममा हात नहाल्नुहोला। कसैलाई पनि छिट्टै विश्वास गरेर आफ्नो गोप्य योजना नसुनाउनुहोला। तपाईले विश्वास गरेकाले नै तपाईलाई अप्ठ्यारोमा पार्न सक्नेछन्। यसप्रति भने सजग रहनुहोला। वैदेशिक क्षेत्रमा परिश्रम गर्नेहरूलाई भने राम्रै रहनेछ। राहु तपाईकै राशिमा र केतु तपाईको विवाह तथा पार्टनरको स्थानमा वर्षभरि उपस्थिति रहेको अवस्था छ। साझेदारीमा असमझदारी बन्न सक्छ। पति पत्नी बीच माया प्रेम र सद्भाव गरेर अघि बढ्नुहोला। अनावश्यक शङ्का गर्ने बानीले अप्ठ्यारो पार्न सक्छ। दाम्पत्य जीवनलाई खुसहाल बनाउने प्रयत्न गर्नुहोला। श्रद्धापूर्वक हनुमानजीको पूजा आराधना गर्नुभयो भने शान्ति र सफलता मिल्नमा मद्दत पुग्नेछ। मीन राशिको लागि यो वर्ष 12 महिनाहरूमध्ये जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिना आर्थिक दृष्टिले शुभ महिना रहनेछन्। यी महिनाहरूमा गरिएका धेरै कामहरू सफल हुनेछन्। मीन राशिको लागि यो वर्ष जीवनका अन्य क्षेत्रहरूमा भने सकारात्मक नै रहनेछन्। दर्शकवृन्द, राशिफलले जे जस्तो बताए पनि गरिरहेको कार्यमा अझ बढी फोकस हुनुहोस्। शुभ र सत्य कर्ममा जो पनि रहने गर्छ उनीहरूलाई ग्रहजन्य दोष पनि कम हुने गर्दछ। यो थियो 2081 सालको मीन राशिको वार्षिक भविष्यवाणी। ज्योतिष सम्बन्धित कुनै पनि जिज्ञासा भए कमेन्टमा अवश्य लेख्नुहोला। कुन आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामी प्रत्येक कमेन्टका उत्तरहरू दिने गर्दछौँ। समग्रमा यो 2081 साल मीन राशि हुने जनहरूको लागि सुखी, खुसी र समृद्धिको वर्ष हुन सकोस्, यही कामना गर्दछौँ। ओम नमो नारायण।